दर्शकवृन्द नमस्ते। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को आठौँ विश्व सम्मेलन काठमाडौँमा जारी छ यति बेला। यो सम्मेलनले सङ्घको भावी नीति पारित गरेको छ भने नयाँ नेतृत्व पनि चयन गर्दैछ। विदेशलाई कर्मभूमि बनाएर बसेका नेपालीहरूले नेपालीका लागि नेपाली भन्ने नारासहित 14 वर्ष अघि स्थापना गरेको यो सङ्घले संस्थागत रूपमा आफ्नो दायरा निकै फराकिलो बनाइसकेको छ। यस अवधिमा एनआरएनए को हकहित, सामाजिक सेवा र लगानीका क्षेत्रमा थुप्रै काम गरेको छ। तर सङ्घले सबैलाई समेट्न सकेको छैन। संस्थाभित्र राजनीति घुसेको छ, कामभन्दा बढी गफ भएको छ भनेर आलोचना समेत सुरु भएको छ। यसै मेसोमा आज हामीले एनआरएनए का संस्थापक अध्यक्ष तथा समाजसेवी उपेन्द्र महतोलाई कार्यक्रम फायर साइडमा निम्त्याएर के तपाईँ एनआरएनए को काम कारबाहीप्रति सन्तुष्टि हुनुहुन्छ? अब एनआरएनए को दायित्व र चुनौती के के हुन्? एनआरएनए को अबको मूल मुद्दा के हो त भनेर जिज्ञासा राखेका छौँ। उपेन्द्रजी, welcome to Fireside.
Thank you.
आजको कन्भर्सेसन म यहाँलाई मेमोरी लेन 14 वर्ष अघि लिएर जान चाहन्छु। जुन बेला तपाईँहरूले विदेशलाई कर्मभूमि बनाएर बसेका, अहिले त लाखौँ भन्न मिल्छ, लाखौँ नेपालीहरूको एउटा चाहिँ नि साझा सङ्गठनको परिकल्पना गर्नुभयो र त्यसले मूर्त रूप लियो 14 वर्ष अगाडि, र अहिले आठौँ अधिवेशन काठमाडौँमा चलिरहेको छ। यो एनआरएनए को ग्राफलाई संस्थापक अध्यक्षको आँखाले कस्तो देखिरहेको छ?
वास्तवमा भन्ने हो भनेदेखि जुन बेलामा 2003मा अन्त यसको कल्पना चाहिँ धेरै हाम्रा अग्रजहरूले पहिला पनि गर्नुभएको थियो कि एउटा नेपालीहरूको चाहिँ साझा सङ्गठन चाहिन्छ। तर रसियामा बसेर मैले यो 2000देखि अहिले दिनरात नै सपना हेर्न थालेको थिएँ। 2003मा यसले मूर्त रूप लियो। 2003मा जब साथीहरूसँग कुरा गरेँ, केही साथीहरू चाहिँ स्केप्टिक पनि थिए कि नेपालीहरूको विदेशमा यति धेरै सङ्घ संस्थाहरू छन्, तपाईँले यो किन अर्को एउटा थप्नुहुन्छ। केही साथीहरूले होइन एकदमै राम्रो विचार हो, यसलाई चाहिँ अगाडि बढाउँ भनेर भन्दाखेरि मैले एउटा कुरा के लिएको थियो भने यो प्रत्येक नेपालीले बाहिर बसेर जुन दुःख दर्द आफूमा अनुभूति गरिरहेको छ त्यो बाहिर भन्न मात्रै सकिरहेको छैन। त्यो भन्न सक्ने र त्यो दुःखलाई दुःख मानेर मात्रै बसिराख्ने, भित्रभित्र भोगिराख्ने होइन कि यो दुःखलाई निवारण गर्ने बाटोको लागि कसरी अरूहरूसँग पनि मिलेर अगाडि बढ्न सकिन्छ भन्ने भावना मैले अध्ययन गरेको थिएँ। प्रत्येक नेपालीलाई हेर्दाखेरि मैले विदेशमा त्यो उहाँहरूको अनुहारमा पढ्न पाउँथेँ र त्यो विचारले गर्दाखेरि मैले सुरु गरेँ। र वास्तवमा भन्ने हो भनेदेखि म आफै पनि यति विश्वस्त थिइनँ। विश्वास थियो एक दिन यस्तो ठुलो संस्था हुन्छ, तर यति छिटो यति ठुलो संस्था हुन्छ भनेर म पनि त्यति विश्वास थिइनँ।
यहाँले अहिले जसरी बताउनु भयो यसको मर्म, जुन नेपाल आफ्नो देशबाट चाहिँ नि विश्वका अन्य मुलुकहरूमा छरिएर जुन पीडादायक आफ्नो स्टार्टअप्सहरूका मार्फतबाट विभिन्न तरिकाले आफ्नो जीविकोपार्जन नेपालीहरूले गरिरहेका छन्, तर एनआरएनए को प्रारूप अहिलेको वर्तमान प्रारूपलाई हेर्दाखेरि तपाईँले जुन अभिष्ट यसका बारेमा बताउनु भयो, स्पेसली गल्फमा काम गर्ने जुन एक तह तब्काका चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो डेली रोजीरोटीका लागि त्यहाँ जानुभएको छ, मलेसियामा त्यस्तै हुनुहुन्छ, अनि विश्वका अन्य मुलुकहरूमा पनि त्यस्तो किसिमको मार्केटहरू खुलेको छ, ती नेपालीहरूको रेमिटेन्सले चाहिँ नि नेपालको अर्थतन्त्रलाई टेवा पुर्याएको छ भन्ने कुराको एउटा ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ छ।
हजुर,
तर यो अर्गनाइजेसनमा चाहिँ नि जसले विदेशमा गएर एउटा एक लेभलको सफलता हासिल गरिसकेका छन् तिनीहरूको मात्रै साझा सङ्गठन भयो। यसले चाहिँ नि सारा ती नेपालीहरू जो विदेशमा छन् त्यसलाई टोटालिटीमा एन्कम्पास गर्न सकेन भन्ने जुन आरोप छ त्यसलाई चाहिँ तपाईँ कसरी हेरिरहनु भएको छ?
होइन, यसलाई मैले के हेर्छु भने सबभन्दा पहिला त नेपालीहरू जुन बाहिर छन्, ऊ अमेरिकामा हुन् या मलेसियामा हुन् या गल्फ कन्ट्रीमा हुन्, दुःख बराबर छन्। कसैसँग तपाईँले भने जस्तै बिहान कमाएर साँझ के खाने भन्ने चिन्ता छन्, कसैलाई बिहान कमाएर दुई दिन पछाडि के खाने चिन्ता छ। त्यसरी चिन्तै नभएर के खाने भन्ने चिन्ता नै नहुने मास कम छ। तर उनीहरूलाई चिन्ता के छ भनेदेखि त्यति कमाएर पनि, त्यस्तो ठुलो पोजिसन पाएर पनि मेरो देशको अवस्थाले गर्दाखेरि मेरो यहाँ कुनै पनि महत्त्व छैन। त्यसले गर्दाखेरि सबैको पीडा आफ्नै किसिमको छ। र जुन वैदेशिक रोजगारमा खास गरेर जानेहरू दाजुभाइ दिदीबहिनीहरू छन्, तिनीहरूको रेमिटेन्सबाट देशलाई धेरै सहयोग पुगेको छ। नत्र मलाई लाग्थ्यो धेरै अगाडि नै हामी इकोनोमिकली चाहिँ फेल कन्ट्रीमा पनि आउन सक्थ्यो होला। तर तिनीहरूको मर्मलाई यो संस्थाले राम्ररी बुझेको छ। किन बुझेको छ भनेदेखि उनीहरूको सहभागिता हाम्रो एकदम सक्रिय रूपमा छ सुरुदेखि नै। हामीले त्यो वैदेशिक रोजगारमा जानेहरूको हक हितको लागि विभिन्न किसिमका सुविधाहरू सँगसँगै उनीहरूले कमाएको र रेमिटेन्स पठाएको पैसाहरूलाई पनि हामीले उत्पादनमूलकमा कसरी लगाउने भनेर लागिरहेछौँ। र यो साझा संस्था तब मात्रै हुन सक्छ जब साना तब्कादेखि माथि तब्काका विद्यार्थीदेखि लिएर ठुल्ठुला प्रोफेसरहरू, सानो कर्मचारीदेखि लिएर मल्टिनेसनल इन्टरनेसनल कम्पनीमा काम गर्ने प्रबुद्ध व्यक्तित्वहरू सबैको जब सँगै मिलन हुन्छ अनि मात्रै साझा सङ्गठन हुनसक्छ। र त्यही रूपमा यसलाई हामीले विकास गरेका छौँ। जहाँसम्म केही कुराहरूमा अझै पनि हामीले धेरै गर्नु पर्नेछ, धेरै गर्न बाँकी पनि छ। र त्यो वैदेशिक रोजगारमा जाने साथीहरूलाई विशेष महत्त्वको साथ हेरिँदैनन् भने यो गैर आवासीय नेपाली अभियानको जुन मेन उद्देश्य हो, त्यो मेन उद्देश्य नै आर्थिक समृद्धि, नेपाललाई समृद्ध राष्ट्र कसरी बनाउने त, त्यसमा उहाँहरूको महत्त्वलाई, उहाँहरूको भूमिकालाई अलिकति पनि तल पार्ने हो भनेदेखि यो समृद्ध राष्ट्रको सपना चाहिँ त्यो आँखा बन्द गरेर हेरेको जस्तो सपना हुन्छ।
उपेनजी, अब अहिले त यसको एक्सपेन्सन करिब 77 मुलुकमा भइसकेको।
सत्य।
अहिले विदेशमा रहेका नेपालीहरूको तपाईँहरूको अर्गनाइजेसनमा कुनै एउटा फ्रेस डेटाबेस छ? कति कति अनुमानित गरिन्छ कि नेपालीहरू आफ्नो मुलुक बाहिर बसेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्?
त्यो हामीले के गर्छ, हाम्रो त प्रत्येक देशमा जुन नेसनल कोअर्डिनेसन काउन्सिल भनेर भन्छौँ, जुन नेसनल च्याप्टरको रूपमा मानिन्छ, तिनीहरूबाट हामीले अनुमानित 10-15% प्लस माइनस होला, तर अनुमानित डाटा जुन हामीले सङ्कलन गरेका छौँ त्यसको हिसाबले अहिले झन्डै 50 देखि 55 लाखको हाराहारीमा हामी विदेशमा छौँ, SAARC country बाहेक, सार्क कन्ट्री बाहेक, किनभने नन रेसिडेन्ट नेपालीको परिभाषामै सार्क कन्ट्री बाहिरकोलाई मात्रै मानिने भएकोले
More than 5 million SAARC country बाहेक। त्यसभए भारत र साउथ एसियन कन्ट्रीमा चाहिँ नि जीविकोपार्जन गर्नलाई गएका नेपालीहरू एनआरएनको परिभाषाभित्र पर्दैनन्,
मानिँदैन, पर्दैन।
त्यो बाहेक नै 55 लाख।
50 देखि 55 लाख त्यो अथेन्टिक डाटा हो यो।
अब एउटा अलिकति क्रिटिकल, अलिक खरो लाग्ने प्रश्न,
अवश्य नै, अवश्य नै।
संस्थापक प्रेसिडेन्ट हुनुहुन्छ यो संस्थाको, यो एउटा रिच म्यान्स क्लब, धनीहरूको मात्रै चाहिँ नि क्लब भयो भन्ने एउटा भेमेन्ट आर्ग्युमेन्ट छ नि, त्यसमा सत्यता छ?
यसमा सत्यता छ। मलाई पनि यो धेरैपल्ट यस्तो प्रश्नहरू चाहिँ हाम्रै साथीहरूले पनि उठाउँछन्। सायद मिडियामा मैले पहिलोपल्ट यो प्रश्न पाएँ। म सधैँ के भनिरहेको भन्छु भनेदेखि मेरो एउटै जवाब छ सधैँको कि यो वास्तवमै धनीहरूको संस्था हो, तर अझै यो संस्था संस्था भइसकेको छैन। किनभने यो संस्थाले प्रत्येक नेपालीलाई धनी बनाउन अभियानमा लागेकोले जुन दिन प्रत्येक नेपालीलाई धनी बनाउँछन् त्यो दिन नै यो संस्थाको सही मुहूर्त रूप चाहिँ संस्थाको रूपमा हुन्छ। त्यसकारण यो धनीहरूकै संस्था हो भन्नमा म अलिकति पनि अप्ठ्यारो मान्दिनँ, किनभने धनी बनाउने अभियानमा लागेको संस्था हो।
अब धनीहरूको संस्था र यसको उद्देश्य चाहिँ प्रत्येक नेपालीलाई धनी बनाउने भन्ने कुरामा त यसमा मतमतान्तर गरिरहनु पर्ने कुनै गुन्जाइसै छैन।
छैन।
तर अर्को एउटा आरोप छ कि अहिले यो प्लेटफर्म राजनीति घुसेर धुमिल भएको छ,
त्यो हेर्नुहोस्, त्यो कस्तो हुन्छ भनेदेखि मानव नेपालीको आफ्नो केही विशेष पहिचान र विशेष गुण हुन्छ।
नेपालको राजनीति।
हेर्नुहोस्, त्यो संसारको जुनसुकै देशमा बस्यो भने पनि यदि त्यो विशेष गुण यदि उसले बिर्सिन्छ भने त्यो नेपाली नै रहँदैनन्।
राजनीतिको लागि छिद्र खोल्ने चाहिँ हाम्रो विशेष गुण।
त्यो तपाईँले यहाँ नेपालमा बसेर पनि त्यो अनुभूति गरिराख्नु भयो होला कि प्रत्येक बच्चादेखि लिएर वृद्धसम्म अरू कुरा गर्नुभयो भनेदेखि त्यति इन्ट्रेस्ट राख्दैनन्, तर जब राजनीतिको कुरा गर्नुहुन्छ उहाँहरूले बढी उत्साहित भएर उत्सुकताका साथ कुरा गर्न सुरु गर्छन्।
र मलाई लाग्छ कसैसँग, कुनै नेपालीसँग, एउटा साधारण मजदुरदेखि लिएर विद्वान साथीहरूसँग पनि कुरा गर्नुभयो भनेदेखि राजनीतिको कुरामा तपाईँलाई लाग्छ कि संसारको सबभन्दा बढी राजनीति जान्ने व्यक्तिहरू नेपालमै छन्।
तर संस्था
त्यसको अलिकति स्वरूप हामी बाहिर गएर पनि हाम्रो मनमा रहन्छ। तर हाम्रो संस्थामा पहिलादेखि नै, जुन बेलादेखि मैले सुरु गरेँ, सबै साथीहरूसँग हात जोडेर मैले अनुरोध गरेको छु, राजनीतिज्ञ हुनु खराब होइन, राजनीति जान्नु, राजनीतिको कुरा गर्नु, राजनीतिसँग खेल्नु खराब होइन, तर संस्था यो एउटा पवित्र सामाजिक संस्था हो जसको एउटा उद्देश्य साझा रूपमा देशलाई समृद्ध बनाउने अभियानमा अगाडि बढ्नु छ भने तपाईँहरूले विशेष राजनैतिक पार्टीको जुन टोपी लगाउनु भएको छ त्यो टोपी यो संस्थामा, पवित्र संस्थामा पस्दाखेरि त्यो टोपी बाहिर निकालिदिनुहोस्, यहाँ आएर तपाईँले एउटा साझा संस्थाको रूपमा काम गर्नुहोस्। त्यो भनेको के हो भने कुनै विशेष पार्टीको, राजनैतिक पार्टीको राजनीतिलाई यो संस्थामा चलखेल नगरिदिनुहोस्। हामीले राजनीति
त्यो त तपाईँको रिक्वेस्ट भयो, मानेका छन् कि छैनन्?
हेर्नुहोस्, मैले यदि मलाई सोध्नुहुन्छ भनेदेखि 80% जति मानेको छ, 20% अझै मनाउनु छ।
अझ यसलाई अझै अझै पिन पोइन्ट गरौँ। एनआरएनएको जुन चाहिँ एउटा code of कन्डक्टमा लेखिएका चिजहरूलाई, वस्तुहरूलाई, विचारहरूलाई यो राजनीतिक घुसपैठले धुमिलो बनाएको छ कि छैन?
code of conduct होइन, हाम्रो कोड अफ कन्डक्टमा पहिलादेखि म हुन्जेलसम्म त राजनीतिको वास्तवमा भनौँ भने र पनि थिएन, पछि अलिकति राज थपियो, पछि न थपियो, त अझै पनि नि र ती चाहिँ थपिसकेको छैन। त्यो अहिले हाम्रो कोड अफ कन्डक्टमा के लेखेका छौँ भनेदेखि त्यहाँ किन बाहिर पनि भातृ सङ्गठनहरू छन्, पार्टीका विभिन्न भातृ सङ्गठनहरू छन् र म एउटा इमान्दारी साथ भन्छु कि राजनैतिक दलका जति नेतृत्वमा भएका नेताहरूसँग मेरो व्यक्तिगत कुरा हुँदाखेरि उहाँहरूले मलाई उल्टो अनुरोध के गरिरहेको हुन्छ भनेदेखि महतोजी कमसेकम तपाईँ आफ्नो संस्थालाई हाम्रो राजनीतिको भातृ सङ्गठन बन्नबाट बचाउनुहोस्। त्यो बचाउनु किन हामीलाई पनि यस्तो साझा सङ्गठन चाहिएको छ जसमा सबै नेपालीहरू सामूहिक रूपमा पसेर देश विकासको अभियानमा सँगै मिलेर अगाडि बढ्न सकोस्, यसमा हामीले ठुलो आशा राखेका छौँ। र अहिले हाम्रो कोड अफ कन्डक्टमा क्लियरली के लेखिएको छ भनेदेखि कुनै पनि गैर आवासीय नेपाली यदि राजनैतिक पार्टीको भातृ सङ्गठनको कुनै जिम्मेवारी पदमा छन् भनेदेखि हाम्रो गैर आवासीय नेपाली सङ्घको कुनै पनि जिम्मेवारी पदमा क्यान्डिडेट हुन पाउँदैनन्। एउटा चाहिँ कोड अफ कन्डक्टमा क्लियरली लेखेको छ, त्यसले हामीले पुरै फलो गरिरहेका छौँ।
अर्गनाइजेसन सेनिटाइज छ कि छैन त?
अहिले
तपाईँहरूको कोड अफ कन्डक्टमा त्यो लेखिएको छ भने सेनिटाइज छ।
होइन, सेनिटाइज छ, तर अहिले अझै यसपालि हामीले यो आठौँ सम्मेलनमा के थपिएको छ भने तपाईँ यदि कुनै राजनैतिक पार्टीको मेम्बर हुनुहुन्छ भने you have to declare. कुनै हाम्रो संस्थामा कुनै पदमा जिम्मेवारी पदमा उठ्न चाहनुहुन्छ भनेदेखि you have to declare that you are the member of this or that party. यसले के गरेको छ भनेदेखि तपाईँले एउटा नैतिक जिम्मेवारी के बढाइदिएको छ भनेदेखि मैले गैर आवासीय नेपाली सङ्घको जिम्मेवारी पदमा जाँदाखेरि मैले यहाँ डिक्लेरेसन गरिसके पछाडि त्यो राजनैतिक पार्टीको विशेष कुराहरूलाई यो संस्थाभित्र ल्याउनु हुँदैनन्, बाहिर राख्नुपर्छ। त्यो पनि वान स्टेप is ahead. हामीलाई ठुलो डर छ कि राजनीतिकरणको राजनैतिक नेताहरूले मानेर र उहाँहरूको आशा भएर मात्रै हुँदैनन्, व्यवहारिकमा हुनु पर्यो नि।
अब अर्को कुरा उपेनजी, यहाँ आउनुभएको मौका छोप्न चाहन्छु र पब्लिकमा भएका टीका टिप्पणीहरूको आधारमा बुनिएका केही प्रश्नहरू अझै म राख्न चाहन्छु।
हजुर, प्लिज।
अर्को राजनीतिको प्रभाव आफ्नो ठाउँमा छ, तपाईँले छैन न्यून छ भन्नुभयो, त्यसलाई हामीले निस्तेज गर्ने प्रयास गरिरहेका छौँ भनेर भन्नुभयो। तर नेपाली राजनीतिले विगत 10-15 वर्षमा एकदमै उचालेको अर्को एउटा जातीय पहिचान, जुन हाम्रो चाहिँ नि एकताभन्दा पनि अनेकता विविधताको चाहिँ नि पहिचानको जुन राजनीति थियो, त्यो राजनीतिले पनि गैर आवासीय नेपालीहरूको संस्था एनआरएनएमा एउटा प्रमुख घनात्मक चाहिँ नि प्रभाव पारेको छ भन्ने टिप्पणी धेरै ठाउँमा पढ्न थालियो।
होइन, एउटा कुरा कस्तो छ भनेदेखि हेर्नुहोस्, मैले गैर आवासीय नेपाली अभियानको सुरुदेखि नै जुन नेपालका सञ्चारकर्मी मित्रहरू यस्तो सकारात्मक किसिमबाट यो अभियानलाई अगाडि बढाउनु भयो र यसको बारेमा पारदर्शी रूपमा र एकदमै सकारात्मक कमेन्ट्सका साथ जुन अगाडि बढे, हाम्रो सफलताको एउटा ठुलो श्रेय हाम्रा सञ्चारकर्मी मित्रहरूलाई जान्छ। समय अनुसार हामीलाई सफा गरिराख्न पनि सञ्चारकर्मी मित्रहरूले यो काम गर्दै आइरहेको छ। पछिल्लो समयमा अलिअलि यो धमिलोपन आइरहेको छ, त्यो नआएको होइन। तर के छन् भनेदेखि यो कुरालाई हामीले कसरी न्यून गर्ने त, त्यसमा प्रयास पुरै रूपमा गरिरहेका छौँ। यसमा हामीले कुनै किसिमको पनि कमी चाहिँ राखेका छैनौँ। त्यसले गर्दाखेरि यो कुरामा अलिकति कहिलेकाहीँ देखिन सक्छन्, तर वास्तविकताभन्दा बढी यसको चाहिँ चर्चा हुन थालेको छ। मैले यसलाई एकदमै साधारण किसिमले किन लिन्छु भनेदेखि यो चर्चा आइएन, समयमै आएन, अलिकता बढी भए पनि यसलाई हामीले पचाउनुपर्छ। यसले हामीलाई घचघच्याउँछ, यस्तो बाटोमा नहिँड है, यहाँ चाहिँ यसरी तिमीलाई वाच गरिरहेको छ, तिमी यो बाटोमा लाग्यो भनेदेखि यो संस्था नै एउटा अर्को मुहानमा जान सक्छ। र डर के छ भनेदेखि भूषणजी, सबभन्दा ठुलो डर गैर आवासीय नेपाली अभियानमा जुन व्यक्तिहरू लागेका छन् उनीहरू वास्तवमै एकदमै बोलाएर लागेका छन्। बोलाएर लागेको कुन सेन्समा भनेदेखि उनीहरूले यति पीडा भोगेका छन् नि बाहिर कि म नेपाललाई कति छोटो समयमा छिटो समृद्ध बनाऊ भनेर बनाउन सकिरहेको छैन। अनि उसलाई के लागिरहेको छैन, अझै शक्ति पुगेको छैन, अझै शक्ति पुगिरहेको छैन भनेर ऊ दिन रात त्यसमा लागिरहेको छ। त्यो मलाई डर आजकल के लाग्न थालेको छ, त्यो साथीहरू पनि यति अभियानमा लाग्यो भने आफ्नो काम व्यवसायहरूमा बाधा पुग्न सक्छ। उल्टो मैले साथीहरूलाई के भनिरहेको छु भनेदेखि आफ्नो काम व्यवसायलाई धरापमा राखेर यो अभियानमा नलाग्नुहोस्, किन तपाईँ पहिला बन्नुभयो, तपाईँ मजबुत भयो भने पो देशलाई मद्दत गर्न सक्नुहुन्छ, कमजोर मान्छेले कसलाई मद्दत गर्न सक्छ। त्यसकारण यो कुराहरूमा हामी अलि प्रष्ट रूपमा बुझिसकेका र मनन गरिसकेको हुनाले यो चिन्ता हाम्रो मनमा आइरहन्छ।
अब अर्को एउटा क्रिटिकल प्रश्न, जसरी आज हामी बसिरहेका छौँ, तपाईँ एनआरएनए को संस्थापक अध्यक्ष, तपाईँ विदेशलाई कर्मभूमि बनाएर आफ्नो जीविकोपार्जन गरेर देश सम्झिरहनु भएको व्यक्ति, र एकैछिनलाई मानौँ म अर्को एउटा तब्काको, नेपाली तब्काको चाहिँ नि प्रतिनिधि, जसले चाहिँ नि मुलुकलाई नै आफ्नो कर्मथलो बनाएर दुःख सुख जस्तो जीविकोपार्जन गर्न सकिन्छ यहीँ गरौँ भनेर कन्सियसली डिसाइड गरेर बसेको एउटा अर्को तब्का।
हजुर हजुर
यो तब्काले त्यो तब्कालाई बेला बेलामा एनआरएन को परिभाषा अलिकति तोडमडोर गरेर नन रिक्वायर्ड नेपालिज भन्ने गरेको तपाईँले पनि सुन्नुभएको छ?
नेपाल या सुनेछु।
How do you feel?
होइन, यो के छ भनेदेखि यो एकदम स्वाभाविक हो। हेर्नुहोस्, हामीले त सबभन्दा पहिला के एउटा थपेका छौँ, हामीले भन्छ जननी जन्मभूमि चाहिँ स्वर्गभन्दा प्यारो छ भन्छौँ, त्यसलाई अझै हामीले एउटा के थपेको छ भने जननी जन्मभूमि र कर्मभूमि। किनभने तपाईँले जसले आफ्नो जन्मभूमिलाई माया गर्दैन उसले कर्मभूमिलाई माया गर्न सक्दैन, जसले कर्मभूमिलाई माया गर्दैन उसले जन्मभूमिलाई माया गर्दैनन्। र मलाई के लाग्छ भनेदेखि ठ्याक्कै जुन तब्का तपाईँले भन्नुभयो नि यहीँ बसेका तब्काहरू, ती तब्का र हामी विदेशमा बस्ने तब्कामा केही फरक छैन। किनभने जुन तब्काको बारेमा तपाईँले कुरा गरिराख्नु भएको छ त्यो मध्ये बढीभन्दा बढी मेजोरिटी कहीँ न कहीँबाट सरेर आएका छन्। कोही पहाडबाट मधेसमा आएका छन्, कोही मधेसबाट सहरमा आएका छन्, कोही पहाडबाट सहरमा आएका छन्। फरक कति छ भनेदेखि म काठमाडौँबाट मस्को गएको छु, कोही इलामबाट काठमाडौँ आएको छ। कुरा फरक, उहाँ पनि नन रेसिडेन्टै हो तर इलामको लागि, हामी नेपालको लागि भयो। त्यसकारण यो तब्कामा एउटा के हुनु पर्यो भनेदेखि यदि मलाई अथवा गैर आवासीय नेपालीलाई जसले नन रिक्वायर्ड नेपाली भन्छन् उसले पनि नन रिक्वायर्ड इलामी अथवा झापाली
होइन, त्यसलाई त्यो संस्थागत रूपमा र यो तपाईँले जुन माइग्रेसनको एउटा प्याटर्न बताउनु भयो त्यसका आधारमा मात्रै होइन कि तपाईँहरूले जुन संस्थागत रूपमा मागहरू राख्नुहुन्छ बेला बेलामा डुवल पासपोर्टको, भोटिङ राइट्सको, यहाँ कतिपय नन रेजिडेन्ट नेपालीहरू नेपालको इमिग्रेसनमा प्रवेश गर्दाखेरि भिजा स्ट्याम्प हालेर प्रवेश गर्नुहुन्छ, त्यसमा तपाईँ पर्नुहुन्न क्यारे, होइन?
यसमा म त अलिकति तपाईँलाई सच्याउन चाहन्छु। हाम्रो गैर आवासीय नेपाली सङ्घले कहिले पनि माग गरेको छैन, अनुरोध गरेको छ नेपाल सरकारसँग, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग। जहाँसम्म दोहोरो नागरिकताको कुरा हो, दोहोरो नागरिकता यसकारण पनि विदेशमा बस्ने नेपालीहरूलाई दिनुपर्छ कि त्यो नागरिकता दिएर नेपालप्रतिको जुन माया र जिम्मेवारी छ अझै तपाईँले बढाइदिनुहुन्छ। उसले विशेष सुविधा केही पनि पाउने होइन। एज अ एउटा आजको यो विश्वव्यापी जुन ग्लोबलाइजेसन सुरु भएको छ त्यसमा आज नागरिकताले धेरै मान्यता राख्दैनन्, किनभने एकैजनाले दसौँ देशको नागरिक बन्न सक्छन् भनेदेखि कमसेकम आफ्नो देशको नागरिकलाई नागरिक बनाइराख्यो भनेदेखि त्यो देशकै लागि फाइदा हो। अर्को कुरा नेपालीहरूको लगानीको बारेमा छ, जस्तो गैर आवासीय नेपालीको लगानीलाई विदेशी लगानी सरह मानिदिने, जो विदेशीलाई हामीले विदेशी लगानी गर्नको लागि एउटा विशेष छुट दिएका छौँ, व्यवस्था गरिएको छ भनेदेखि हाम्रै दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा बसिरहेका छन् तिनीहरूको लागि किन नगरिदिने। त्यस कारण यो बुझ्नमा अलिकता हामीले के बुझ्नु पर्यो भनेदेखि उहाँहरूलाई कुनै विशेष प्रिभिलेज कसैलाई नदिएको प्रिभिलेज दिएको होइन। एक अर्को कुरा के छ भनेदेखि यदि हामी आउँछौँ, एक त हाम्रोमा म्याक्सिमम् 70% भन्दा बढी, इभन 80% भन्दा बढी नेपाली पासपोर्ट बोकेकाहरू छन्, होइन। केही सीमित व्यक्तिहरू विभिन्न कारणवश, एउटा भिजाकै समस्या पनि छ, एउटा जुन देशमा तपाईँले वर्षौँ बसिराख्नु भएको छ यदि त्यहाँको नागरिकता लिनु भएन भने बच्चाहरूको पढाउनेदेखि लिएर त्यहाँको जुन कर तिरिराख्नु भएको छ त्यो करको उपयोगिताको बारेमा, त्यो विभिन्न कारणले यदि उसले त्यहाँ विदेशी नागरिकता लिइसकेको छ भने उसलाई हामीले नेपाली नागरिक, र त्यसमा पनि अहिले हामीले जुन नेपाली नागरिकता दिएका छौँ त्यसमा सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार भएका नागरिकता दिएको छौँ। त्यो बेलामा एउटा डर के थियो भनेदेखि तपाईँले सही भन्नुभयो कि धेरैको मनमा के थियो भने विदेशमा बस्ने नेपालीहरूसँग दुई चार पैसा हुन्छ के हुन्छ, फेरि आएर भोलि यसमा पोलिटिक्समा चाहिँ आउन थाल्यो भने फेरि अलिकता कम्पिटिसन आदि इत्यादिका कुराहरू पनि आएका थिए। तर अहिलेको नागरिकतामा उनीहरूलाई राजनैतिक अधिकारको रूपमा भनौँ अथवा राजनीति नै गर्नु छ भने नेपालमा आएर पर्मानेन्टली 5 वर्ष या 10 वर्ष बसेर मात्रै गर्न पाइन्छ भनेको छ।
अब यहाँले जसरी मलाई रिफ्रेस गराइदिनु भयो कि हामीले माग गरेका होइन, अनुरोध गरेका हौँ, नागरिकता, लगानी र भोटिङ राइट्स, यो तपाईँहरूको अनुरोध नेपाल राज्यले कहाँसम्म एड्रेस गर्यो अथवा आश्वासनको लड्डु मात्रै खुवाइरहेको छ तपाईँहरूले?
हजुर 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 लगानी, भोटिङ होइन, धेरै हदसम्म नेपाल सरकारले पुरा गरेको छ। म चाहिँ यसमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। समय लगायो तर अलि लामो भयो, चाहिने भन्दा कमसेकम दुई तिन गुणा बढी टाइम लाग्यो, तर उहाँहरूले धेरै हदसम्म कुरा चाहिँ पुरा गरेको छ। भोटिङ राइट्सको जहाँसम्म कुरा छ उहाँहरूले पनि प्रयास चाहिँ गरिराख्नु भएको छ र तपाईँलाई थाहा छ कि नेपालमै नेपालीहरू नै नेपालमा बस्दाखेरि चाहिँ भोट गर्न कति अप्ठ्यारो भइरहेको छ र इलेक्ट्रोनिक पोलिङमा जानको लागि अझै पनि हामीसँग व्यवस्था नभइसकेकोले हामी त्यो कठिनाइलाई बुझेर एक साइडबाट अनुरोध गर्दा गर्दै पनि हामीले कठिनाइ बुझेको हुनाले यसलाई धेरै कडा रूपमा अनुरोध गरेका छैनौँ। अब त्यो डेभलप हुँदैछन्, त्यो पनि गर्ला। तर अब गैर आवासीय नेपालीहरूको जिम्मेवारी र पालो आएको छ। हेर्नुहोस्, अब म त गैर आवासीय नेपाली मित्रहरूलाई भन्छु कि नेपाल सरकारले नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिनुपर्ने माया, सद्भाव, रिस्पेक्ट, रिकग्निसन सबै दिइसकेको छ। अब हामीले हाम्रो तर्फबाट आफ्नै देशको लागि, कसैको लागि गरिदिएको होइन। हेर्नुहोस्, जो नेपाली गैर आवासीय नेपाली मित्रहरूले जुन नेपालको लागि गरिरहेको छ, यसबाट तपाईँहरूले यो बुझ्नु हुँदैन कि ऊ नेपालको लागि गरिरहेको छ अथवा नेपालीको लागि गरिरहेको छ अथवा यहाँ बस्नेहरूको लागि कुनै विशेष काम गरिदिएको। हामी आफ्नै लागि गरिरहेका छौँ। नेपाल मेरो देश धनी भयो भनेदेखि मेरो इज्जत बाहिर बस्छ। म आफ्नै इज्जत बाहिर बढाउनको लागि पनि नेपालमा लगानी गर्नुपर्ने जरुरी छ।
अब एकैछिन उपेनजी, यहाँले नै अभिव्यक्त गर्नुभएको एउटा उद्गारको स्मरण गराउन चाहन्छु। जबसम्म देश धनी हुन्न, व्यक्ति धनी भएर त्यसको खासै कुनै महत्त्व हुँदैन। र लगानीको कुरा पनि आएको छ। हामीले विदेशीहरूसँग जो नेपालमा लगानी गर्न चाहन्छन् अनअफिसियली थुप्रै फोरम्सहरूमा उहाँहरूको विचार जान्ने कोसिस गरेका छौँ। उहाँहरू विभिन्न बाधा अडचनहरू छन् जुन दृश्यभन्दा अदृश्य ज्यादा छन्। यहाँको पोलिटिकल लोभ, यहाँको ब्युरोक्रेटिक लोभ र यहाँको चाहिँ नि लगानीलाई अथवा प्रोत्साहित गर्ने जुन प्रोटेक्सनका लजहरू छन् त्यसको चाहिँ नि एउटा फिकल माइन्डेड एटिट्युडले गर्दाखेरि लगानी त्यति सजिलो छैन। We wish to invest in Nepal उनीहरू भन्छन्, तर नेपाललाई आफ्नो जन्मभूमि ठान्ने विदेशमा बसिरहेका नेपालीहरूको तर्फबाट म तपाईँसँग यो जान्न चाहन्छु कि नेपालको अहिले लगानी, विदेशबाट ल्याउन पर्ने लगानीका लागि नेपालको इन्भाइरोमेन्ट तपाईँले कस्तो देख्नु भएको छ?
अनि सबभन्दा पहिला त के हुन्छ भने इन्भाइरोमेन्ट कुनै पनि देशको केमा भर पर्छ भनेदेखि त्यहाँको आर्थिक अवस्थामा भर पर्ने हो। जबसम्म नेपालमा गरिबी रहन्छ, बेरोजगारी रहन्छ, जब मलाई चिन्ता हुन्छ कि भोलि म आफ्नो छोराछोरीहरूलाई कसरी पढाउने, कहाँ पढाउने, म बिरामी भयो भने कहाँ उपचार गर्ने, कसरी उपचार गर्ने, कहाँबाट खर्च ल्याउने, यो चिन्ताबाट जब म मुक्त हुँदिनँ त्यो देशमा वातावरण बस्नको लागि, काम गर्नको लागि, एउटा सौहार्दपूर्ण वातावरण बनाउनको लागि उपयुक्त ठाउँ होइन, सोच्नु हुँदैन। हेर्नुहोस्, त्यसकारण वातावरण भनेको कुरा बनाउने हो। जब मरुभूमिमा आज हरियो बिरुवाहरू चाहिँ उमार्न सक्छन् भने वातावरणले त परिभाषाको अनुसार त मरुभूमिमा के पनि हुँदैन नि, त्यो भनेर त बस्नु त भएन नि। 2003मा जब मैले यो अभियान सुरु गरेँ, मेरा धेरै विदेशमा बस्ने मित्रहरूले के भन्थे, नेपालमा त्यस्तो सुरक्षाको तपाईँहरूलाई थाहा छ, त्यो बेलामा हाम्रा नेपाल सरकारकै पनि विशेष व्यक्तित्वहरू रिङ रोडभन्दा बाहिर जान नसक्ने अवस्थामा 5 बजे 6 बजे मानिस घरमा आइपुग्नुपर्ने बेलामा तपाईँले यति विदेशमा बस्ने नेपालीहरूलाई एउटा कन्फरेन्सको रूपमा नेपालमा बोलाउँदै हुनुहुन्छ, यो त राम्रो भएन, वातावरण छैन, सुरक्षा छैन। मैले के भन्छु भनेदेखि जबसम्म हामीले हाम्रो देशमा आर्थिक गतिविधि अगाडि बढाउँदैनौँ, वातावरण बन्दैनन्। सबले तपाईँले धेरै अगाडिदेखि सुनिराख्नुभयो होला विकेन्द्रीकरण, अब माओवादीको शान्ति प्रक्रिया सक्यो भनेदेखि नेपालमा अब के हुन्छ के हुन्छ, त्यो पछाडि संविधान आयो भने के हुन्छ के हुन्छ, सबै कुरा आएको त हेरिराख्नु भयो। अब चुनाव भयो भने के हुन्छ के हुन्छ, भएर के हुँदैन, गरेर हुन्छ। त्यसकारण यो वातावरणलाई मैले कसरी लिएको छु भनेर खास गरेर नेपालीहरूलाई नै, नेपालीहरू भाषा बुझेको छ, कल्चर बुझेको छ, नेपालीहरूको कहीँ न कहीँ कोही न कोही रिलेटिभ काम गरिरहेको छ, प्रब्लम छ, ब्युरोक्रेटिक प्रब्लम छ, पोलिटिकल प्रब्लम छ, तर नेपालीहरूलाई नेपालमा लगानी गर्नको लागि मलाई लाग्दैन अप्ठ्यारा कहीँ काम हुनुपर्ने थियो 4 दिनमा, त्यो 40 दिनमा भइरहेछ, त्यो हो। कहीँ 4 रुपियाँ खर्च भइरहेको हुने बेलामा 40 रुपियाँ भइरहेको छ, त्यो पनि हो। तर यहाँ गर्नेलाई यस्तो बाधा अर्चन गरिदिएर गर्नै नदिएको चाहिँ अवस्था मैले चाहिँ पाएको छैन। किन मैले आफ्नो अनुभवै भन्छु।
How big is corruption an issue? तपाईँले अहिले जति हामीलाई बिटिङ राउन्ड the बुस गरे पनि सबभन्दा ठुलो कुरो नेपालमा राजनीतिक भ्रष्टाचार छ, नेपालमा ब्युरोक्रेटिक भ्रष्टाचार छ भन्ने कुरा अब चपाइरहनु पर्ने अवस्थामा छैनौँ हामी।
ठिक छ या छैन, तर त्यो धेरै दुःख दिएको हुन्छ।
कति दुःख दिएको छ।
तर के छ मैले भने त्यसको भ्रष्टाचारको पनि निवारण गर्ने लेखेर हुँदैनन्। तपाईँले 10वटा यहाँ अर्को मोनिटरिङ अर्गनाइजेसन खोलिदिनुहोस्, भ्रष्टाचार रहिरहन्छ। किनभने कुनै पनि कुराको लागि बेस हुनुपर्छ। बेस भनेको के हो भने आधार भनेको त्यो निराकरण गर्ने आधार भनेको आर्थिक संरचना र आर्थिक गतिविधि हो। जब आज मैले 5 जनाले काम गरिरहेको छु, 15 जना ब्युरोक्राट छ भने त्यो 5 जनाबाट उसले लिनुपर्छ। हेर्नुहोस्, 15 जना ब्युरोक्राट काम गरेर 500 मान्छे काम गर्ने भयो भने 500 मान्छे त्यो कम्पनीमा आयो, इन्डस्ट्रीमा आयो, त्योमा आयो भने उसलाई कसैसँग माग्ने फुर्सद हुँदैन, ऊ कामबाटै यति बिजी हुन्छ। सरकारले उसको तलब बढाउनुपर्छ, हेर्नुहोस् होइन, उसलाई यति तलब दिनुपर्छ कि करप्सनको डर हुन्छ। मानिसलाई डर कब हुन्छ कि मैले गलत काम गरेँ भने यदि त्यो काम मैले गुमाएँ भने मैले त्यो लिएको भन्दा गुमाइ बढी हुन्छ। एक अर्को कुरा के हुनुपर्छ भनेदेखि एउटा यो करप्सन भनेको कुरा प्राय धेरै देशमा छ होइन, एकदमै करप्सन जिरो भएको देशहरू चाहिँ थ्योरिटिकली भए पनि होइन, व्यवहारिक रूपमा मैले चाहिँ देखेको छैन। तर त्यो करप्सन भनेको के हो भने सबभन्दा ठुलो तपाईँले सानसानो काममा पनि दुःख दिएर सानो हुन्छ, 500 रुपियाँको लागि 1000 रुपियाँले तपाईँले फाइल नबढाइदिने, त्योभन्दा डेन्जर करप्सन के पनि होइन। र यो करप्सनको अन्त गर्ने एउटै उपाय छ, आर्थिक गतिविधि नेपालमा बढ्नुपर्छ। तपाईँ हामीले जत्तिकै बोले पनि, जत्तिकै लेखे पनि, जत्तिकै ठुल्ठुला मोनिटरिङ अर्गनाइजेसनहरू खोले पनि सम्भव छैन। त्यसकारण म सबै साथीहरूलाई भन्छु र नेपालमा पनि तपाईँलाई पनि भन्छु कि यदि तपाईँले करप्सन न्यूनीकरण जहाँ तपाईँ हामीलाई करप्सन भइरहेको छ कि छैन भने चाहिँ गन्ध पनि आउँदैन, त्यस्तो देश हेर्न चाहनुहुन्छ भनेदेखि आर्थिक गतिविधि चाहिँ बढ्नुपर्छ। अहिले हामी कहाँ आर्थिक गतिविधि एकदमै न्यून अवस्थामा, कम अवस्थामा रहेकोले यो चाहिँ बढी देखिएको हो।
अब एकैछिन तपाईँले जसरी नेपालको यथास्थिति र तपाईँहरूको इच्छाका बिचमा भएका हर्डल्सहरूको बारेमा जति विस्तारले हामीले बताउने कोसिस गर्नुभयो, अहिले एनआरएनको संस्थाले, एनआरएन संस्थाले चाहिँ नि एनआरएनएले जुन एउटा नीति लिएको छ कि 2020 एन्ड Beyond, यसलाई अलिकति एलाबोरेट गरिदिनुहुन्छ कि?
2020 and beyond. अनि 2020 एन्ड बियोन्ड भनेको के हो भनेदेखि हामीले प्रत्येक सम्मेलनहरूमा, प्रत्येक बैठकहरूमा एउटा घोषणापत्र निकाल्ने गरेका हुन्छौँ। त्यो घोषणापत्रको अलि इलोबरेटेड रूप, जसलाई हामीले अलि लङ टर्म 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष त्योभन्दा अगाडिसम्म एउटा संस्थाको परिकल्पना कसरी अगाडि बढ्ने त, त्यो साङ्गठनिक भन्दा पनि हाम्रो कार्यक्रमहरूलाई कसरी सफल पार्ने त, त्यो 2020 को दुईटा अलि महत्त्वपूर्ण कुरा जो संस्थामा अति नै आवश्यक छ र यसले एउटा ठुलो रूपमा गैर आवासीय नेपाली अभियानलाई पनि र देशलाई पनि ठुलो त्यसबाट उपलब्धि हुन सक्ने कुरा के छ भने एउटा हाम्रो देशमा यो पछिल्लो समयमा जुन धेरै दुःख लाग्दो क्षति भए, भूकम्पबाट जुन हामी क्षतिग्रस्त भयौँ र बाढी, त्यो दुईटाले हामीले के सिकायो भनेदेखि हामी यसरी परेको बेलामा पैसा मागेर त्यो राहतको सामानहरू बाँडेर पर्मानेन्ट त्यसको सोल्युसन ननिकालिकन यो चाहिँ क्षणिक हुन्छ।
बाढी।
त्यसले घाउमा मलहम त लगाइदिन्छ तर निको हुने गरी त्यो घाउलाई बनाइदिँदैनन्। हामीले उसलाई कसरी पहिला घाउ हुनुभन्दा अगाडि नै बचाउने, घाउ हुन नदिने प्रिभेन्टिभ उसमा, या घाउ भइहाल्यो भनेदेखि त्यो घाउलाई छिटो कसरी निको गर्ने भनेदेखि त्यसको लागि एउटा हामीले एनआरएनए फाउन्डेसन, जसमा परेको बेलामा मात्रै पैसा जम्मा गर्ने होइन कि त्यसमा पर्मानेन्ट रूपमा पैसा जम्मा गर्दै जाने र त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, किनभने बाहिर तपाईँलाई थाहा होला कि बाहिर धेरै जसो देशमा तपाईँले च्यारिटी प्रोजेक्टहरूमा पैसा दिनुभयो भने, च्यारिटी संस्थामा दिनुभयो भनेदेखि ट्याक्स फ्रीहरू हुन्छ। त्यो अहिले हाम्रो गैर आवासीय नेपाली सङ्घको फाउन्डेसन आफ्नो नभएकोले हामीले पाएका छैनौँ। त्यसले पनि हामीले धेरै पैसाहरू बाहिर जुन सङ्कलन गर्न सक्थ्यौँ त्यो गर्न सकिरहेका छैनौँ भनेदेखि एउटा फाउन्डेसन बनाउने जसको एउटा
कि तपाईँहरूलाई नेपालमा राज्यका तर्फबाट एउटा खडा गरिएको पर्मानेन्ट कोष, प्रधानमन्त्री दैवी प्रकोप राहत कोष जुन छ, त्यसमा विश्वास कम भएको हो?
होइन विश्वास कम भएको होइन, तर हामीसँग जुन एउटा सिप, अनुभव र उत्साह, उमङ्ग जुन छ आफैले गरौँ, त्यो चाहिँ हामी आफै आएर गर्न चाहन्छौँ। र त्यसबाट मलाई लाग्छ हामीले गरेकोबाट नेपाली मित्रहरूले पनि केही कुराहरू, विदेशी एजेन्सीहरूले पनि केही कुराहरू सिक्ने मौका पाउँछन् र हामीलाई पनि बढी जिम्मेवार र अनुशासित बनाउँछन् कि आफैले गएर गर्दाखेरि एडमिनिस्ट्रेटिभ कस्टहरू जुन हुन्छ त्यो अरूलाई दिनुभन्दा त्यो एडमिनिस्ट्रेटिभ कस्टहरू हामी बचाउँछौँ।
रिटेन
अर्को के छ भनेदेखि हामीसँग धेरै विद्वान साथीहरू छन्, हार्वर्डका प्रोफेसर छन्, क्याम्ब्रिजमा प्रोफेसर छन्, ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूमा राम्रो पोजिसनमा बसेका छन्, युएनका विभिन्न अर्गनाइजेसनहरूमा बसिरहेका छन्, डब्लुएचओको विभिन्न ठुल्ठुला पदमा बसिरहेका मित्रहरूलाई हामीले कहाँ अटाउने त? अनि त्यसको लागि हामीले एउटा के नयाँ यसमा 2020 भिजनमा के राखेको छौँ भने पोलिसी, ग्लोबल पोलिसी इन्स्टिच्युट भनेर।
इन्स्टिच्युट।
त्यसलाई हामीले के गर्छौँ भनेदेखि त्यस्ता विद्वान साथीहरूलाई त्यहाँ राखेर नेपाल सरकारलाई के कुरामा एउटा विशेष सल्लाह दिने, के पेपर प्रेजेन्टेसन गर्ने, के पेपर एउटा प्रिपरेसन गर्ने, त्यस्तै विदेशी कन्ट्रीहरूलाई पनि नेपालको डेभलपमेन्ट पार्टनर बन्दाखेरि के कुराहरूमा बढी जोड गर्ने र गैर आवासीय नेपाली मित्रहरूलाई पनि नेपालमा लगानी गर्दा, नेपाललाई केही चाहिँ एउटा सोसियल प्रोजेक्टहरू गर्दाखेरि कसरी गर्दाखेरि त्यो एउटा पोलिसी मेकिङ। अहिलेको वर्ल्डमा पैसा सबभन्दा जरुरी छ। हेर्नुहोस्, 21औँ शताब्दी व्यवसायको शताब्दी हो, व्यापारको शताब्दी हो। त्यसकारण यो शताब्दीमा यदि हाम्रो देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकेनौँ भने फेरि अर्को दुई चार युगै पर्खिनुपर्छ। त्यसकारण 21औँ शताब्दीमा पैसाको अति नै जरुरी छ, तर पैसा भएर मात्रै पुग्दैन।
अब यहीँनिर एकैछिन I'll hold your thoughts here.
Please please
पैसा नभइकन हुँदैन। जसरी तपाईँले भन्नुभयो कि एनआरएनएको अभिष्ट चाहिँ नि नेपालमा घटेका भएका प्राकृतिक प्रकोपहरूबाट जुन पीडा देशवासीले भोग्नुपर्छ त्यसमा मलम लगाउने काम हामीले पनि गरेका छौँ। जसरी लाप्राकमा चाहिँ नि एउटा व्यवस्थित बस्ती बनाउने कुरा भयो, त्यस्तै बाढी पीडितमा तपाईँहरूले राहत गर्नुभयो।
बस्ती नै पर्छ।
अब यी सबहरू त मलम लगाउने नै काम भए।
हो
नेपालमै पनि एउटा पुनर्निर्माण प्राधिकरण भनेर खडा भएको छ, त्यसले देशमै बसेर गर्नुपर्ने काम त्यति प्रभावकारी रूपमा गर्न सकिरहेको छैन भन्ने कुरा अब फेरि त्यसलाई पनि हामीले लुकाएर लुकाउन मिल्दैन।
सकिँदैन।
तपाईँहरूको आँखाले त्यसलाई कसरी देखेको छ, त्यसलाई कसरी एम्पावर गर्न सक्नुहुन्छ तपाईँहरू? Is there a connection between नेपालको आफ्नो एफर्ट र तपाईँहरूको आइसोलेटेड एफर्ट?
अनि यसमा कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, धेरै अर्गनाइजेसनहरूमा हामीले हेरेका छौँ र विदेशमा पनि धेरै ठाउँमा हेरेका छौँ, लेखेर राम्रो नियम र नीतिहरू बनाएर मात्रै काम हुन्छ भन्ने कुरामा मैले व्यवहारिक रूपमा त्यसमा चाहिँ त्यति विश्वास गर्दिनँ। राम्रो रूपमा लेखिएको हुन्छ, नियत चाहियो राम्रो र इनिसिएसन चाहियो।
नीतिभन्दा नियत चाहियो राम्रो।
पर्सनल जबसम्म इनिसिएसन हुँदैनन्, जब मसँग सबैको कुराको ज्ञाता म हुन सक्दिनँ, तर ज्ञाताहरूलाई आफूसँग नराखिकन, उनीहरूसँग काम नगरिकन हाम्रो एउटा के भइरहेको छ भनेदेखि एउटा सबभन्दा ठुलो समस्या आफू सबै कुरा नजानेको हो, तर जानेको व्यक्तिहरूको मद्दत लिन नखोज्ने कि उसले इन्फेरिटी कम्प्लेक्स जुन भन्छौँ, भित्र हामीलाई चाहिँ के परिरहेको छ भने गर्न खोजिरहेको छु, तर जो जानेको छ तिनीहरूलाई पछ्याउन खोजिरहेको छु, त्यसले गर्दाखेरि काम हुन नसकेको हो। हेर्नु, सबभन्दा एउटा साधारण मलाई कहिलेकाहीँ आफ्नो गैर आवासीय नेपाली मित्रहरूलाई पनि यो भन्न गरेको हुन्छु, नेपालमा don't drink and don't drive ठुलो नीति त तपाईँले सुन्नु भएन, त्यो एकदम ठुल्ठुलो कार्यक्रमहरू, अवेरनेस कार्यक्रमहरू, एकदम नेसनल मल्टिनेसनल कन्फरेन्सहरू त भएन, बट it became success. किनभने व्यक्तिले व्यवहारिक रूपमा लागू गर्न सके। के गर्यो? धेरै ठुलो कुरा त उसले इनोभेट गरेको होइन नि, सानो सानो कुराहरू, मोबाइल खोजिदिने, नो सोर्स नो फोर्स होइन, नो हर्न। इक्जाम्पल नेपालीहरूको लागि त्योभन्दा ठुलो इक्जाम्पल के हुनसक्छ?
तपाईँले
त्यो यो सानो कुरा हेर्नुहोस्, तर यो सानो कुराले एउटा के विश्वास दिलाउँछ भनेदेखि यदि तपाईँले गर्न चाहनुहुन्छ र तपाईँको नियत सही छ, तपाईँले पदमा बसेर यो राजनीति पार्टीको अथवा यो राजनीतिको पार्टीको म क्याडर होइन, म देशको सेवक हुँ, मैले चाहिँ सबैलाई बराबर हेरेर चाहिँ अगाडि बढ्नुपर्छ र मेरो लागि यो एउटा ठुलो जिम्मेवारी पूर्ण पद र समय हो, समय धेरै लामोसम्म बस्दैन हेर्नुहोस्। हो, त्यो एजुकेसन, त्यो अवेरनेस चाहिँ ल्याउनु पर्नेछ र त्यसमा हामी कसरी सम्बन्ध गर्न सक्छौँ भनेदेखि
अब एउटा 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 अर्को क्युरियोसिटी जुन मेरो आँखाले त्यति सजिलै देख्दैन किनभने म यहीँ छु।
प्लिज
तपाईँहरूले हामी दिनहुँ नेपालको राजनीतिलाई सघाउँछौँ पनि, टकोस्छौँ पनि, क्रिटिसाइज पनि गर्छौँ, सघाउँछौँ पनि, अनेक थरी गर्छौँ, तर राजनीतिले आफ्नो गर्नुपर्ने कर्म राम्ररी गरिरहेको देखिँदैन। मान्नुहुन्छ? मेरो प्रश्न सकिएको छैन। र गैर आवासीय नेपालीहरूका तर्फबाट पनि अहिले सम्मेलनको छेको यसो सोसियल साइट्सहरूमा हेर्दाखेरि कतिपय गैर आवासीय नेपालीहरूलाई नेपालमै आएर राजनीति गरौँ गरौँ जस्तो लागिरहेको पनि छ जस्तो देखिन्छ। त्यो आकाङ्क्षा कस्तो हो? र केही गैर आवासीय नेपालीहरूले नेपालमा आएर राजनीति नभए पनि अन्य राज्यका अङ्गहरूमा पदै प्राप्त गरेर कहीँ सर्भ गरिरहेको पनि दृष्टान्तहरू बिस्तारो देख्न थालियो।
छ।
तपाईँको आँखाले नेपालको राजनीतिक मिसम्यानेजमेन्टलाई छोटकरीमा बताइदिनुहोस्, कस्तो देखिरहेको छ?
म सबभन्दा पहिला त के भन्छु भनेदेखि संसारको कुनै पनि देशको मलाई भन्नुहोस् जहाँको राजनीतिज्ञहरू धेरै खुस छन्, के मानेमा भनेदेखि अब यहाँ राजनीति एकदम राम्रो छ। अमेरिकामा पनि हेर्नुभयो भनेदेखि कहिले रिपब्लिकलाई चाहिँ डेमोक्रेटलाई गाली गरिरहेको हुन्छ र डेमोक्रेटले रिपब्लिकलाई गाली गरिरहेको छ। राजनीति भनेको कुरा नै यस्तो फिलोसफिकल कुरा हो, यो म्याथमेटिक्स होइन र यसले जसले पनि डेभलपमेन्टका लागि कुरा गरिरहेको हुन्छ र यो social science, political science, social science यो जम्मै फिलोसफीसँग जोडिएको हुनाले यो चाहिँ एकदमै निखार्ने काम अझैहरू भइरहेको हुन्छ। नेपालमा अलिकता मिसम्यानेज भएकै हो होइन, किनभने तपाईँले कति कुराहरू कस्तो हुन्छ भनेदेखि जस्तो जुन पार्टी राजनैतिक जिम्मेवार पार्टीहरूले नेपालमा डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्नेका पार्टीहरूले पनि पछि पार्लियामेन्ट सिस्टममा गए।
यी कुराहरूले के गरिदियो भनेदेखि डाइरेक्ट इलेक्सनवाला सिस्टमहरू आएको भए तपाईँले जुन सपना देख्नु भएको छ नि कि एउटा राजनीतिमा सफाइ चाहिँ हुनुपर्छ, त्यो अलिक छिटो हुन्थ्यो।
ए
हामीले गैर आवासीय नेपाली अभियानको तर्फबाट, संस्थाको तर्फबाट पनि हामीले यो दिएका थियौँ। जब गैर आवासीय नेपाली मित्रहरू जुन आउन थाल्यो केही राजनीतिमा अथवा केही विभिन्न पदहरूमा, त्यो नराम्रो कुरा होइन। तर तपाईँले राजनीतिमा आउँदाखेरि कमसेकम तपाईँ बाहिर बस्दाखेरि अलि सफल भएर आउनुहोस्। सफल भनेको के हो भनेदेखि केही एचिभमेन्ट गरेर आउनुहोस्। बाहिर बसेर तपाईँ फेल भएर नेपालमा आएर सक्सेस हुन्छु भनेर आउनुहुन्छ भने we should be very careful. म एउटै के भन्छु भनेदेखि मानिसको जीवनमा तपाईँ कहीँ अलि राम्रा एचिभमेन्टहरू गर्नुभएको छ भनेदेखि you feel more easy to work in another field. तर तपाईँ त्यहाँ पनि फेल, त्यहाँ पनि फेल, त्यहाँ फेल, अनि आएर एक्सपेरिमेन्ट गर्न थाल्नुभयो भनेदेखि त्यसले नेपालले केही पाउँदैन।
सो अहिले जो एनआरएनए का मेम्बर्सहरू हुनुहुन्छ, जसले नेपालको राजनीतिमा, नेपालको चाहिँ नि विकास निर्माणमा जुन चासो देखाइरहनु भएको छ र प्रवेश गर्ने क्षेत्रहरू खोजिरहनु भएको छ, उहाँहरूलाई पहिला आफ्नो कम्पिटेन्सी बढाउनु पर्यो भन्ने तपाईँको सल्लाह?
मैले प्रत्येक व्यक्तिलाई के भन्छ, तपाईँहरूले, उहाँहरूले होइन, तपाईँहरूले के मोनिटर गर्नु पर्यो र कसरी उसको चाहिँ इभ्यालुएसन गर्नु पर्यो भनेदेखि उसले नेपालभन्दा बाहिर कति वर्ष बिताए, के गरे त? यदि उसले एचिभमेन्ट बाहिर गएर गरेको छ भने सफलताको
सफलताको कसी के? धन कि एउटा चाहिँ नि करियर ग्राफ?
होइन, सफलताको के छ भनेदेखि तपाईँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरको त्यो विषयको उचाइमा पुग्ने हो। जस्तो तपाईँकै सफलता मैले के बुझ्छु भनेदेखि तपाईँको प्रोग्रामले कति लाख मान्छे हेर्छ त्यो ब्यारोमिटर हो। म व्यवसायी छु भनेदेखि मसँग कति मिलियन डलर छ त्यो मेरो ब्यारोमिटर हो। हेर्नुहोस्, स्पोर्ट्समा जो लागिरहेको छ होइन, क्रिकेटमा लागिरहेको कति रन बनाए, कतिवटालाई आउट गरे, ऊ सफलता भनेको के हो भनेदेखि आफ्नो विषयमा, आफ्नो प्रोफेसनमा कति एचिभमेन्ट गर्नुभएका छ, कति रेकर्ड बनाउनु भएको छ। यदि तपाईँ ब्युरोक्रेट हुनुहुन्छ भनेदेखि कसरी तपाईँको आफ्नो त एउटा इमान्दारिता त छँदैछ, त्यो बाहेक तपाईँले त्यसमा कति अगाडि बढ्नु भएको छ, त्यो नै सफलता म बुझ्छु। सफलताको यो होइन कि एउटा सेक्टरसँग अर्को सेक्टरको सफलता लिनु हुँदैन, तर मानिसको विकास जुन भन्छौँ नि, एउटा मानिसलाई रियलमा सफल प्रोफेसन र सफल व्यक्ति भनेको फरक छ।
दाँजिँदैन।
आफ्नो विषयमा ऊ सफल हुन सक्छ, तपाईँको लाखौँ करोडौँ मान्छेले तपाईँको प्रोग्राम हेरिरहेको छ, तर तपाईँको व्यक्तिगत चरित्र, व्यक्तिगत एउटा व्यवहार, संस्कार, परिवारमा बच्चाहरूलाई दिने संस्कार, देशवासीहरूको लागि गर्नुपर्ने सामाजिक जिम्मेवारीहरू, त्यो सबै सम्पूर्ण रूपमा जब व्यक्तिमा हुन्छ त्यो व्यक्तिलाई सफल भनिन्छ। हेर्नुहोस्, व्यवसायमा, प्रोफेसनमा सफल हुनु र एज अ होल सफल व्यक्तित्व हुनु फरक छ। सफल व्यक्तित्व भनेको सबै कुरालाई मिलाएर भएको हो, होइन? कमसेकम व्यवसायमा आफ्नो विषयमा सफल भएको व्यक्तिहरूले मात्रै बाहिरबाट आएर यहाँ गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। कसैले चित्त नबुझ्न सक्छ।
अब आज जुन दर्शकहरूले हाम्रो यो कन्भर्सेसनलाई हेरिरहेका छन्, उपेन्द्र महतो यो मेचमा बसिसकेपछि मैले यहाँलाई पहिला सोधेको थिएन होला सायद, व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिको पुञ्ज समाज हो, समाज समाजको पुञ्ज देश हो।
हजुर, हो,
अब त्यो व्यक्तिगत सफलताको कुनै फर्मुला छ? एउटा सफल व्यक्तिबाट सफलता चुम्न चाहने प्रत्येक व्यक्तिगत नेपालीले सुन्न चाहन्छ जाँदा जाँदै।
होइन, एउटा कुरा त के छ भनेदेखि मैले भन्ने गरेको हुन्छु, सफलताको तिनवटा पिलर, एउटा जो दुईवटा तपाईँसँग छ, दुईवटाले तेस्रोलाई तान्छ। एउटा इमान्दारिता, त्यो मलाई कसैले बेइमान बनाउन सक्दैन यदि म आफूलाई कर्मठ इमान्दार छु र इमान्दारीमा लाग्छु भनेदेखि। मेहनत, डेडिकेसन जसलाई भन्छौँ, लेबर्स भन्छौँ, मेहनत गर्नबाट मलाई कसैले रोक्न सक्दैन। तेस्रो चाहिँ लक हो। लक भनेको अपर्च्युनिटी भन्छु त्यसलाई, होइन, त्यसलाई अहिले बुझ्ने उसमा हामीले लक भन्छौँ। त्यो तिनवटा पिलर मेन सफलताको कुरा हो। र त्यो तिनवटा कुरामा लक मानिसको जीवनमा एकपल्ट प्रत्येक व्यक्तिको जीवनमा आउँछ, हेर्नुहोस्, दुईपल्ट धेरै व्यक्तिहरूकोमा आउँछ, तेस्रोपल्ट एकदमै कमलाई आउँछ। त्यो क्यास चाहिँ समयमा गर्न सक्नुपर्छ। जहाँसम्म कुरा छ कि यो सफलताको उसमा यो तिनवटा पिलर तपाईँले पाइसके पछाडि
यो व्यक्तिगत सफलताको कुरा हो।
सफलताको हो। र अर्को
र यही चिजलाई म ठ्याक्कै देशको चाहिँ नि सफलताका लागि पनि जोड्न चाहन्छु। देश सफल हुनका लागि यही तिनवटा पिलर चाहिन्छ कि अरू छुट्टै पिलर्सहरू छन्?
देश सफल हुनको लागि व्यक्तिलाई दुईटा पिलरले हुन्छ। हेर्नुहोस्, साइकल दुईटाले चलिरहेछ नि, गाडी चारवटाले पनि चलिरहेछ, तर साइकलको मुभमेन्ट भयो भने मात्रै चल्छ, रुक्यो भने झर्छ, होइन? देश सफल हुनको लागि दुईटा मात्रै चाहिन्छ, इमान्दारिता र मेहनत। त्यो जुन लक देशलाई चाहिँदैनन्।
लक चाहिन्न देशलाई।
देशसँग, प्रत्येक देशसँग आफ्नै लक छ। नेपालसँग hydro power, tourism, agriculture, education, health सबै छ। योभन्दा राम्रो देश कहीँ पनि पाउनुहुन्न। त्यसले गर्दाखेरि र म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने, र खास गरेर युवा साथीहरूलाई, कि अहिलेको संसार टेक्नोलोजीबाट यति डेभलप, इन्टरनेटको जमानामा यति सानो भइसकेको छ कि कहीँको पनि एचिभमेन्ट कहीँबाट रुकेको छैन। तर सबभन्दा ठुलो कुरा हामी तपाईँबाट सिक्ने त्यो एक्सपोजर आफैले पाउने हो, कन्फिडेन्स। हेर्नुहोस्, तपाईँ हामीले के बुझ्नुपर्छ भनेदेखि उपेन्द्र महतो जस्तो व्यक्ति एउटा साधारण किसान परिवारमा जन्मेर सरकारी स्कुलमा गाउँमै भैँसी गाई चराएर फुर्सद भएको बेलामा पढेर विदेशमा गएर विदेशीहरूसँग कम्पिटिसन गर्न सक्छ र विदेशमा गएर आफ्नो व्यवसाय सुरु गरेर सफल हुन सक्छन् भने म किन हुन सक्दिनँ? म त कुनै एउटा विशेष पावर लिएर आएर त गएको होइन, र म जस्ता हजारौँ नेपालीहरूले गरिरहेको छ। त्यो कन्फिडेन्स जबसम्म मलाई आउँदैनन्, म जीवनमा यो गर्न सक्छु भन्ने मलाई विश्वास आउँदैन भने म के पनि गर्न सक्दिनँ। हेर्नुहोस्,
उपेनजी, अब यहाँलाई म धेरै बेर रोक्न चाहन्न। अहिले करिब 4 बज्न लाग्यो, यहाँहरूको कन्भेन्सन चलिरहेको छ र सायद नयाँ नेतृत्व चयनको चाहिँ नि इलेक्सन पनि हुँदै होला साइमल्टेनियसली। सो तपाईँको थट्स, तपाईँको अर्गनाइजेसनको तर्फबाट जुन विचारहरू राखिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
Thank you very much.
र तपाईँलाई म विश्वास दिलाउँछु, गैर आवासीय नेपाल अभियान छिटै देशलाई समृद्ध बनाउने बाटोमा अगाडि बढ्नेछ।
We looking forward. Thank you. Thank you.